हाम्रो हिमेश भाइ र मेघा बहिनी बिच फेरि पनि खटपट सुरु भइसकेको भिडियोहरू हामीले सबैजनाले देखिसक्नु भएको होला र त्यस अन्तर्गत मैले पनि देखेँ हैन। हिजो मात्रै म पहाडबाट तराई झरेको साथीहरू, एकदमै धेरै गर्मी छ यहाँको वातावरण भन्नुपर्दा एकदमै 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 धेरै गर्मी छ हैन। एसी र पङ्खा दुइटै चलाउँदा पनि फ्यान चलाउँदा पनि कन्ट्रोल भइरहेको छैन हैन। अब एक दुई दिनमा म चाहिँ काठमाडौँतिर फर्किनेछु। अनि त्यसपछि नेटको ठाउँमा आइपुग्ने बित्तिकै मलाई चाहिँ त्यो नोटिफिकेसन आयो, हिमेश भाइ र हाम्रो मेघा बहिनीको चाहिँ एकदमै कन्ट्रोभर्सी फेरि पनि सुरु भएको, विगतको कुरालाई विगतमा जे जे भएको थियो उनीहरू फेरि साझेदारीमा आएर एक आपसमा मिलेको देख्दाखेरि एकदमै धेरै खुसी लागेको थियो एउटा बच्चाको लागि हैन। त्योभन्दा ठुलो कुरा के हुनसक्छ, आमा बुवा एक आपसमा भइसकेपछि चाहिँ अब चाहिँ ठिक भयो है। मेघा र हिमेशको सम्बन्ध चाहिँ छोरीको लागि भए पनि एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर जीवनलाई अगाडि बढाइरहेका छन् भन्ने हामीलाई लागेको थियो भने फेरि पनि हिजो अस्तिको भिडियोले चाहिँ फेरि के बुझ्न सकिन्छ भने होइन, सम्बन्ध त्यति राम्रो रहेनछ, फेरि पनि उनीहरूको सम्बन्धमा चाहिँ अझै खटास चाहिँ रहेछ भन्ने कुरा बुझिन्छ होइन। हिमेशले एउटा कुरा गरिरहेछन् भने मेघाले अर्कै कुरा गरिरहेको छ। अब अडियन्सहरूले पनि कमेन्ट आफआफ्नो तरिकाको छोडिरहेका छन् होइन। मेघा चाहिँ यस्तै हो, रोएरै आफ्नो चाहिँ कन्टेन्ट क्रिएट गर्ने हो, पैसाको लागि हो अथवा भ्युजको लागि हो, ह्यान त्यान भनेर भन्नेहरू पनि छन् भने धेरैले चाहिँ हिमेशले चाहिँ आफ्नो बारेमा फाइनली होइन स्ट्यान्ड लिएको छ, आफ्नो कुराहरू राख्यो, राख्नुपर्छ। महिला मात्रै पीडित हुँदैन या पुरुष पनि पीडित हुन्छन्, तर पुरुषको पीडा चाहिँ कसैले बुझ्दैन भन्ने कुराहरू यताउता आइरहेको छ होइन। सो दुईजना मिलेको देख्दाखेरि एकदमै धेरै खुसी लागेको थियो। त्यस बिचमा सबभन्दा ठुलो चाहिँ बच्चा छ होइन, बच्चाको लागि दुईजना मिले एकदम राम्रो भयो भन्ने थियो भने अब देखावटी र भित्री कुराहरू चाहिँ धेरै फरक हुन्छ। दुईजना मिले जस्तो पनि राम्रै भयो जस्तो हामीले भ्लग पनि हेरिरहेका थियौँ, केही भ्लगमा देख्यौँ हामीले होइन। उहाँहरूको भनेपछि त एकदमै राम्रो सम्बन्ध जस्तो लागेको थियो, तर भित्री कुराहरू बुझ्दाखेरि अझै राम्रो सम्बन्ध रहेनछ। एकतर्फी मेघाले मात्रै उनलाई हिमेश भाइलाई बोलाएको, हामी मिलाउन छोरीको लागि भए पनि एकअर्कामा हामी नछुट्यौँ ह्यान त्यान भन्ने कुरा मैले गरेको र माफी पनि मागेको, सपरिवारसँग यताउता गरेको भन्ने कुरा फेरि पनि मेघाले निकालेकी छन्। एक वर्ष पहिलेको कुरालाई अहिले फेरि मेघाले कोट्याए जस्तो फिल भयो मलाई होइन, पर्सनली कि मैले चाहिँ हिमेशलाई माफी मागेको थिएँ भने हिमेशको परिवारले र हिमेशले पनि मसँग माफी माग्नुपर्छ, अब हामी एक हुन सक्दैनौँ, अथवा मेरो बहिनीलाई ब्याड टच गर्यो यताउता भन्ने एक दुईवटा आरोप पनि लगाएको हामीले सुन्नमा आयो हाम्रो हिमेश भाइको मुखबाट। सो त्यो सबै कुराहरू सोसल मिडियामै आएर भन्नु जरुरी थिएन मेघा बहिनीले पनि है, मैले सोचेको। किनभने आफ्नो बहिनीलाई राखेर प्रश्न गर्नु कि म बिहे गर्छु होला त, म यस्तो गर्छु होला त भनेर बहिनीलाई राखेर साँची राखेर त्यस्ता कुराहरू गर्नु उचित थिएन। घरभित्रको कुरा केही कुराहरू चाहिँ के हुन्छ भने बुढाबुढीको कुरा क्यामेरा बिना पनि मिलाउन सकिन्छ भन्ने हो होइन। अब आफआफ्नो थट हो, आफआफ्नो विचार हो। मेघा बहिनीलाई चाहिँ भन्न मन लाग्यो आफ्नो घर आएपछि कुरा भने कसैले भन्दैन, त्यो फेरि आफआफ्नो विचार हुन्छ, आफआफ्नो थट्सहरू हुन्छ होइन। सो अब त्यसमा हामीले किन राख्यो भन्ने पनि प्रश्न गर्न सकिँदैन। उहाँको भिडियो अनुसार मैले चाहिँ के सुझाव सल्लाह दिन चाहेँ भने, अब हुन त मेरो सुझाव सल्लाहको त्यस्तो आवश्यकता त छैन, तर एउटा अडियन्स भएको कारणले गर्दाखेरि दुईजना मिलेको राम्रो थियो होइन। शत्रु सबैको हुन्छ, शत्रु हँसाउने काम नगरेको भए हुन्थ्यो। मेघाले पनि आफ्ना केही कुराहरू त्यसरी सबै सोसल मिडियामा भन्नुपर्छ, साथीहरूसँग सबै कुरा सेयर गर्नुपर्छ भन्ने धारणा नराखिकन केही गोप्य हिसाबमा पनि वार्तालाप गर्न सकिन्छ होइन। अब त्यो सोसल मिडियामा आएर अरूले हामीहरू जस्ताले चाहिँ भनेर अथवा कसैले उनलाई न्याय दिने पनि होइन, बुढाबुढी मिल्ने हो, अन्डरस्ट्यान्डिङ हुने हो एक आपसमा होइन, कसरी अगाडि बढ्ने भन्ने हो। तर अब त्यही हो, म छुच्ची छु, म यस्तो छु भन्ने बेला प्याच्च भन्छु, पछि मेरो चाहिँ सफ्ट छ, मन चाहिँ सफ्ट छ भनेर हुँदैन। बोल्ने बेला प्याच्च बोलिहालेपछि होइन, मान्छेको मनमा जसले भनाइ खाएको हो उसलाई त चिसो पस्छ नै होइन। त्यति चाँडै मान्छेलाई वचन लगाइसकेपछि खुल्न गाह्रो हुन्छ। त्यही भएर अब सम्बन्ध के कसो गर्दा उचित हुन्छ त्यो त उहाँहरूले जान्ने र बुझ्ने कुरा हो। अनि त्यही हो, सबै कुरा मान्छेले यति बुझ्नु पऱ्यो कि सबै कुरा सोसल मिडियामा ल्याउनु राम्रो होइन भन्ने कुरा बुझ्नु पऱ्यो होइन। एन्ड दुःख लागेको छ दुईजना बिच अहिले खटपट्टि चलिरहेको देख्दाखेरि, मिलेको देख्दा खुसी लागेको थियो भने फेरि त्यही एक वर्ष पहिलाकै सिचुएसन फेरि आइरहेको छ उहाँहरूको जीवनमा भनेपछि गाइज।
एकदमै ब्याड फिल भइरहेछ। हजुरलाई के कस्तो लागेको छ प्लिज कमेन्ट गर्नुहोला। र thanks for watching this video guys. Finally म चाहिँ तराई वाइफाई हुने ठाउँमा पुगिसकेको छु, बट यहाँको वाइफाई फेरि कस्तो छ सानो, चल्दै नचल्ने, खटरा खटरा खटरा। यो होटल भन्ने कि यो के भन्ने कबाडी रुम भने जस्तो क्या। तराईमा खासै अब खोज्यो भने त राम्रा होटल पनि छन्, तर हामी रातिको यात्रामा राति पुग्यौँ अनि त्यसपछि होटल त्यति राम्रोसँग हामीले उयो गर्न पाएनौँ। दुई चारवटा होटल पनि गएको हो, नगएको होइन, तर धेरै रात परिसकेको भएर ल भनेर चित्त बुझाएर बसेका छौँ। एक रातको कुरा हो, दुई रातको कुरा हो। सो त्यही भएर हामी यहीँ बसेका छौँ साथीहरू। अब एक दुई दिनमा फर्किनेवाला छौँ। घाम चाहिँ मस्तै लागेको छ, एकदमै गर्मीले चाहिँ पोली पनि रहेको छ। दिनमा 3-4 पटक नुहाउँदा पनि शरीरले चाहिँ शान्ति पाएको छैन। बच्चा एकदमै चिटचिट गरेर भर्खरै सुतेको छ भनेपछि अहिलेको लागि मैले यो भिडियोलाई बन्द गर्न चाहेँ होइन, धेरै बोल्यो भने फेरि बाबु उठ्ला। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अब चाहिँ कन्टिन्यू आउनेछ मेरो भिडियो, वाच गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.